टिकटकबाट चर्चामा भाइरल भएकी कमला आमा रास्वपाका नेताहरू लगायत डिपी अर्याललाई चेतावनी दिनुभएको छ, सुझाव दिनुभएको छ। आउनुहोस् एकैछिन उहाँको भिडियो सुनौ। हजुरलाई उहाँको सुझाव के कस्तो लाग्छ? भिडियो सेयर र लाइक कमेन्ट चाहिँ गर्न नबिर्सनु होला।
प्याउ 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 त्यो जिते भनेर तिमीहरू नि बुरुक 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 भएर नहिँड नि। फेरि रास्वपाका नेता यो डिपी अर्याल, सिपी अर्याल, यो ऊ प्याउ प्याउ नबोला। रास्वपाका नेताहरूले नि चाहिने भन्दा नचाहिने कुरो बढी नबोल्नु नि, चाहिने भन्दा नचाहिने कुरो बढी नबोल्नु नि। तिमीहरूलाई अहिले चुनाव जित्न पाएको छैन, प्याउ प्याउ गरेर बोल्न ढिला भइसक्यो तिमीहरूलाई। तिमीहरूलाई थाहा छैन भने त्यत्रो दिन थाहा भएन तिमीलाई? ट्याउ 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 एक नेता नबोला त्यहाँ। देशमा प्रधानमन्त्री चयन हुन्छ, एक नेता नबोला। रास्वपाले सिट ल्यायो ल्यायो, काम गर्छ गर्छ, गरेर देखाऊ क्या, त्यहाँ गएर नबोला। माछा बान्ने हो तिमीहरूलाई पनि काला आउँछ आउँछ क्या दफ्तरी गएर बोलिरहनलाई। यसै त एउटा मिडियाले के पाऊँ भनेर बस्छ। तिमीहरू चाहिँ प्यार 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 नबोलाउने मुर्दार हो।